पञ्चक मरण भनेको के हो, कस्तो अवस्थामा दिवंगत हुँदा पञ्चकमा परेर बित्नुभयो भन्ने गरिन्छ। हाम्रा पूर्वजहरू, हाम्रा घरका सदस्य, आफन्तहरू, दाजुभाइहरू बित्दा पञ्चकमा पर्नुभयो रे भनेर हामीले सुनेका छौँ। तर कस्तो अवस्थालाई चाहिँ पञ्चकमा परेर बित्नुभयो भनिएको हो, वास्तवमा पञ्चक शब्दको अर्थ के हो, यो विषयमा सायद हजुरहरूलाई सबै जानकारी छैन होला। केही बेर भिडियो हेरेर साथ दिनुहोला। हजुरहरू सबैमा हार्दिक नमन, सबैमा जय श्री राधे, जय श्री कृष्ण। र भिडियोलाई हेरेर हजुरहरूले सब्सक्राइब पनि गरिरहनु भएको छ। सागर सापकोटा 369 मा हजुर हामीले सब्सक्राइब गरेर भिडियोलाई साथ दिन पनि सक्नुहुन्छ। हजुरहरू सबैमा हार्दिक नमन गर्दै अब पञ्चक मरणको वास्तविक अर्थ के हो भन्ने कुरालाई जानौँ। आदौ कृत्वा धनिष्ठार्धमेतत् नक्षत्र पञ्चकं रेवत्यन्त्यं न दाहेरहं दाहे च न शुभं भवेदे भनेर लेखिएको छ। अब यहाँ हाम्रा जम्मा 27वटा नक्षत्रहरू चल्ने गर्छन्। त्यही 27वटा नक्षत्र क्रमले दोहोरिरहन्छ। अनि अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु लगायत यहाँ जम्मा 27वटा नक्षत्रहरू छन्। ती 27वटा नक्षत्रहरूमध्येमा अन्तिमका 5वटा नक्षत्रभित्र यदि हाम्रा कोही पनि व्यक्तिहरू बित्नुभयो, दिवंगत हुनुभयो, स्वर्गवास हुनुभयो भने त्यो अवस्थामा गुरुजनहरूले पात्रो हेरेर पञ्चकमा परेर जानुभएछ भन्नुहुन्छ। अब कुन कुन परे त त्यसमा नक्षत्रहरूमा भन्दा धनिष्ठार्ध आदौ कृत्वा धनिष्ठार्धम एतत् नक्षत्र पञ्चकम भनेर बताइएको छ। अर्थात् धनिष्ठा नक्षत्रको उत्तरार्धतर्फको घडीपला जति बाँकी छ, आधा आधी भाग गर्दा धनिष्ठा नक्षत्रले भोग गर्ने जति घडीपला मध्येमा आधी उत्तरार्धपट्टिको भागमा यदि कोही बित्नुभयो, त्यसपछि शतभिषा नक्षत्रमा अनि पूर्व भाद्रपदा नक्षत्र, उत्तर भाद्रपदा नक्षत्र र रेवती, यदि 5वटा नक्षत्रभित्रमा कोही पनि व्यक्ति बित्नुभयो भने त्यो अवस्थामा पञ्चक मरण भनिन्छ। अब यसका शान्ति गर्ने विभिन्न किसिमका विधानहरू छन्। हामी आत्तिहाल्नु पर्दैन। प्रायःजसो यो पञ्चक मरणलाई हामीले अलिकति भयभीत हुने पनि बानी गरेका छौँ। हामीले बानी लिन्छौँ, त्यो हुनु पर्दैन, त्यति धेरै भयभीत हुनु पर्दैन। यो शरीरको प्राण कतिखेर छोड्छ, कतिखेर हामी स्वधाम जान्छौँ, यो कसैलाई पनि टुङ्गो हुँदैन, कसैको अधीनमा हुने कुरा पनि होइन। त्यसो हुनाले हामी जन्म सँगसँगै मृत्यु सबैजनाले आफ्नो आफ्नो साथमा लिएर आएका छौँ। हामीले मृत्यु कसैले कसैलाई सापटी दिनु पर्दैन। अन्य चिजहरू हजुर हामीले सापटी दिन मिल्छ, आफूले जानेको विद्या पनि दिन मिल्छ। हामीले जानेको ज्ञान, सिप, कला, क्षमता, विद्या, यी चिजहरू हजुर हामीले सापटी दिन मिल्ने चिजहरू हुन्। अब धन सम्पत्तिहरू त कति छन् कति छन्, तर कसैको जन्म र कसैको मृत्यु, कसैको भाग्य लगायतका कुराहरू सापटी दिन मिल्ने कुरा होइन। जन्म सँगसँगै मृत्यु बोकेर आएका छौँ। मृत्यु कसैका अधीनमा छैन। त्यसो हुनाले गर्दा अन्तिममा नक्षत्रमा परेर बितिन्छ या बिचमा परिन्छ, टुङ्गो हुँदैन। कोही व्यक्ति हाम्रा यही नक्षत्रभित्रमा बित्नुभयो भने पनि यसको शान्ति विधान हुन्छ। शान्ति विधान विधि विधानपूर्वकै गरिएको यदि छ भने कसैको पनि घरमा हानि नोक्सानी हुँदैन। यदि गरिएको छैन भने चाहिँ गृहे हानिर्भवे तस्य ऋक्षेशेषु मृतो हि पुत्राणां गोत्रिणां चापि कश्चित् विघ्न प्रजायते। त्यसैले विघ्न पर्न जान्छ। विधानलाई उल्लङ्घन गर्ने, वास्तै नगर्ने, जेसुकै होस् केही फरक पर्दैन, यो रूढिवादी परम्परा मात्रै हो भन्ने जस्तो भाव राख्न थाल्यौँ भने चाहिँ कहिलेकाहीँ हामीलाई त्यसले धक्का दिन सक्छ। त्यसो हुनाले गर्दाखेरि विधान पूर्ण गरौँ। विधान पूर्ण गर्दाखेरि हाम्रो घरमा, हाम्रो आफन्तमा, गोत्रीय दाजुभाइमा कुनै किसिमका बाधा व्यवधान पर्दैन। र पहिला सुरुमा जब कोही व्यक्ति बित्नुभयो, बितिसकेपछि शवस्य निकटे तार्क्ष्य निक्षिपेत पुत्तलांस्तथा दर्भमयाश्च चतुर ऋक्ष मन्त्राभिमन्त्रितान्। जो व्यक्ति बित्नुभयो उहाँ बित्नुभएको नक्षत्रका लागि त स्वयं व्यक्ति बितेको शरीर नै एउटा लास पुतला समान भइगयो। त्यसपछि अरू थप चारवटा जो नक्षत्रहरू बाँकी रहन्छन् पाँचवटा मध्येमा, ती चारवटा नक्षत्रका लागि पनि कुशद्वारा हामीले बनाउने चलन त्यही छ। कुशद्वारा पुतला तयार गर्ने, अर्थात् पुतलाम भनेको हजुरको त्यस्तै एउटा कुनै प्राणी हो, कुनै शव नै हो भन्ने भावद्वारा त्यसलाई तयार गर्ने। अनि ऋक्ष मन्त्र अर्थात् नक्षत्रकै मन्त्रहरूद्वारा त्यसलाई अभिमन्त्रित गर्ने। अनि तत्पश्चात गएर त्यही शरीर जो चितामा रहेको छ त्यसै शरीरका समीपमा त्यसलाई राखिदिने। अनि त्यसपछि दाह संस्कार आदि कर्म गरेका खण्डमा अवश्य पनि कुनै किसिमका विघ्नहरू हुँदैन भन्ने नियम छ। र दोष शान्तिका निमित्त अन्तिममा हवनादि कर्म पनि गर्नुपर्छ भन्ने व्याख्या छ। प्रेताजयत मन्त्रेण पुनर्होमस्तु सम्पुटै ततो दाह प्रकर्तव्य स पुत्तलकै सह। यति कर्म गरिसकेपछि अनि पुनः हजुर हाम्रो त्यसैका समीपमा राखेर दाह संस्कार पूर्ण भयो। अनि दाह संस्कार गरिसकेपछि 12 दिनका दिनमा विभिन्न दोष शान्तिका निमित्त भनेर प्रतिमाहरू अनि घृतहरू, तिलहरू, विभिन्न शय्यादानमा राख्नुपर्ने वस्तु सामग्रीहरू, अन्नदान, वस्तुदान, विभिन्न चिजहरू दान गरेर हामीले यसलाई हजुरको पूर्ण गर्न सक्छौँ। त्यसो हुनाले गर्दा त्यसो गर्दा कुनै किसिमका दोषले पनि छुँदैन, यो शास्त्रीय मान्यता हो। त्यसैले हाम्रा कसैको पनि यदि त्यही अवस्थामा पाँचवटा नक्षत्रभित्र परेर दिवंगत हुनुभएको रहेछ भने यिनै शान्ति गरेर अवश्य पनि सबै दोषहरू निवारण भएर जान्छ, यसमा शङ्का गर्नु पर्दैन। सबै सबैको कल्याण होस्, सबै सबैको भगवान पद प्राप्त होस्। र यो भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ निश्चय नै। र यो भिडियो हेरिसकेपछि सागर सापकोटा 369 अर्थात् 369, सागर सापकोटा 369 हजुरहरूले युट्युबमा, अहिले युट्युबबाटै भिडियो हेर्दै हुनुहुन्छ भने सिधै सब्सक्राइब गरेर साथ दिनुहोला। यदि अन्य टिकटक फेसबुकबाट हेर्दै हुनुहुन्छ भने सागर सापकोटा 369 मा युट्युबमा गएर सर्च गर्दा यो मेरो च्यानल भेट हुन्छ। च्यानल हजुरहरूले देख्नुहुन्छ, त्यहाँ सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। अर्को एउटा महत्त्वपूर्ण जानकारी, हजुरहरूलाई धर्म, संस्कार, संस्कृति लगायत विभिन्न किसिमका कुण्डलीका विषयमा, भविष्यका विषयमा, ज्योतिषका विषयमा, वास्तुका विषयमा लगायतका विभिन्न जुठो सूतक निर्णयका विषयमा पनि केही जान्न इच्छा छ भने, हजुरहरूको मनमा केही जिज्ञासा छ भने निर्धक्क भएर कुनै सङ्कोच बिना सङ्कोच कमेन्ट गर्नुहोला। हजुरहरूले कमेन्टमा भन्नुभयो यो विषयमा मलाई जानकारी गराइदिनु पर्यो, यो विषयमा हजुरले सबैजनालाई प्रकाश हुन्छ, यो विषयमा भिडियो बनाइदिनु पर्यो भन्नुभयो भने, हजुरहरूले जानकारी गराइबक्स्यो भने अवश्य पनि म असाध्यै हजुरहरूप्रति कृतज्ञता व्यक्त गर्दै नयाँ थप विषयमा जानकारी लिएर हजुरले गर्नुभएको कमेन्ट र जिज्ञासामै आधारित भएर शास्त्रसम्मत ढङ्गबाट वास्तविक शास्त्रले जे भनेको छ त्यसैको आधारमा नयाँ भिडियोहरू पनि लिएर आउनेछु। हजुरहरूले कमेन्ट गरेर अनि त्यसै गरी लाइक गरेर र हेरेर साथ दिनुभएका खण्डमा अझै उत्कृष्ट भिडियोहरू, अझै उत्कृष्ट जानकारीहरू, हजुरहरूका मनमा भएका जिज्ञासाहरू, धर्म संस्कार संस्कृतिका विषयमा जान्न योग्य विषयहरूलाई पनि र अत्यन्तै महत्त्वपूर्ण विषयहरू पनि समेटेर भिडियो लिएर आउनेछु। सबै सबै हेरेर साथ दिनुहुनेमा हार्दिक नमन। सबैमा जय श्री राधे, जय शम्भो।